उहाँको लुकेर सुरक्षाकर्मी माथि चढिसक्दा उहाँ मुनि पुग्ने बाटो पनि छ यहाँनिर। अचम्मको बाटो हो यो।
त्यो अचम्मको सुरुङ मार्ग हामी हेर्न चाहन्छौँ।
सुरुङ मार्ग यो कसैले पनि हेर्न सक्दैन, कसैले पनि त्यो सुरक्षाकर्मीले त्यो बिलिभै गर्न सक्दैन थियो त्यो बेलामा। अहिलेका मिटिङ चाहिँ सभा हलमा हुन्छन्, त्यतिखेरका मिटिङ चाहिँ धुरी हलमा हुन्थे।
के धुरी हलमा पहिलाको मिटिङ चाहिँ
हजुर, तपाईँको जननेता मदन भण्डारीलाई फलो गर्दै सुरक्षाकर्मीहरू अथवा कोही आएको खण्डमा यहाँदेखि निस्केर यताबाट पस्ने हो उहाँहरू, कमरेड उहाँदेखि निस्केर भागेर।
नसोधिकन भित्र नपस्नु होला।
हामीले सोधिसकेको छौँ। यो चाहिँ उहाँको शयन कक्ष, उहाँ सुत्ने यो चाहिँ बेड होइन त, खाट।
हजुर,
यो तराईमा त धेरैवटा बाटाहरू हुन्छन्, त्यसमध्ये पनि यहाँ मुख्य हामी दुईवटा बाटो प्रयोग गर्न सक्छौँ। एउटा उर्लाबारीबाट दक्षिण करिब 8-9 किलोमिटर झरेपछि सोमबारे भन्ने ठाउँ आउँछ, यो रतमाई वार्ड नम्बर 10 को। त्यहाँबाट अलिकति पूर्व हुँदै देवीस्थान स्कुलको बाटो हुँदै 4.5 बिघा जग्गा चाहिँ यसको मदन भण्डारी उहाँका पुर्खाहरूको चाहिँ जम्मा 4.5 बिघा।
जनताको बहुदलीय जनवाद भन्ने कुरो त्यसलाई नै अङ्गीकृत गर्दै पार्टी यहाँसम्म आइपुग्दा पनि र उहाँको अर्धाङ्गिनी देशको सर्वोच्च पदमा पुगेर दुई दुईचोटि देशको राष्ट्रपति बन्दा पनि।
दर्शकवृन्द, हामी यति बेला जननेता मदन भण्डारीको घरमा आइपुगेका छौँ। पछिल्लो समय मदन भण्डारीको घरको अवस्था के छ, कसो छ भनेर हामी यहाँ अवश्य पनि सोध्नेछौँ। बाटैमा दुईजना आदरणीय व्यक्तित्वहरूसँग भेट भइसकेको छ। नमस्कार।
नमस्कार,
हजुरको नाम?
मेरो मेघराज कोइराला,
हजुर, पेसाले के गर्नुहुन्छ?
म शिक्षक हो। मेरो घर चाहिँ यही रतुवामाई नगरपालिका वार्ड नम्बर 5 मा पर्छ। म यहाँको स्थानीय बासिन्दा पनि हो।
ए स्थानीय बासिन्दा पनि हुनुहुन्छ भनेपछि आज यहाँले हामीलाई राम्रो इन्फर्मेसन दिनुहुन्छ मदन भण्डारीको बारेमा।
मैले जाने बुझेसम्म दिने कोसिस गर्छु।
पक्कै पनि यतापट्टि हुनुहुन्छ, निलो चाहिँ सर्टमा सजिनु भएको छ, रातो टिका निधारमा दुवैजनाको छँदैछ। हजुरको चाहिँ परिचय दिनु न।
मेरो नाम समिर घिमिरे, घर झापा।
हजुर।
अब हामी यहाँ दसैँ मान्ने क्रममा
हजुर।
अग्रजहरूको हातको टिका लाउने क्रममा आउँदाखेरि आजको टाइम अलिकति बचेको हुनाले यो टाइमलाई जननेता मदन भण्डारीको जुन मदन ग्राम भनेर हामीले सुनेका थियौँ, त्यो सुनेको घरको अवलोकन गर्नलाई आएर हामी अवलोकन गरेर निस्किने क्रममा छौँ।
निस्किने क्रममा हुनुहुन्छ, तर पसौँ फेरि एकचोटि इन्फर्मेसन पनि दिनुहोस्।
हजुर,
हामी काठमाडौँदेखि आएको, हामीलाई भिजिट पनि गराइदिनुहोस्।
ठिकै छ। अब हामी पनि पेसाले म स्वास्थ्यकर्मी हो।
हजुर, पेसाले समिर घिमिरे चाहिँ के हुनु? स्वास्थ्यकर्मी हुनुहुन्छ पेसाले, होइन?
हजुर,
यो घर स्वास्थ्यको दृष्टिकोणले त एकदमै राम्रो छ नि है?
एकदम अहिलेसम्मको हिसाबले हेर्ने हो भने अब तपाईँले पशु भनिहाल्नु, हामी पनि अब यतै बढाउनु त एकछिन भनेर भन्दै अब तपाईँले स्वास्थ्यको दृष्टिकोणले हेर्नु भने यतिको वातावरणमा जति सजिएको घर छ र यो यहाँको इन्भाइरोमेन्ट जुन छ यो चाहिँ एकदम क्लियर छ।
हुन्छ। पक्कै पनि।
यहाँ ध्वनि प्रदूषण छैन, होइन? तपाईँको अब यहाँको वायु एकदम स्वच्छ छ र यहाँको जुन यो बनावट छ, यो घरको शैली, बोट बिरुवाहरू, यो चाहिँ एकदम प्रकृतिले अटोमेटिक रूपमा जननेतालाई सुरक्षा गरेर राखेको हो कि भन्ने भान पनि हुन्छ जनतालाई।
प्रकृतिले सुरक्षा गर्न सके तापनि व्यक्तिले सुरक्षा गर्न सकेनन्।
हजुर, यो कुरामा बिस्तारै आउँला, होइन? प्रकृतिले जति सुरक्षा गरेर जननेतालाई राखेको थियो त्यो सुरक्षा चाहिँ अहिलेका राजनीतिक दलले अब तपाईँको दुई तिहाईको सरकार बन्दै गर्दा जननेता मदन भण्डारीको अलिकति असर पर्छ होला फेरि पर्न चाहिँ, होइन? जननेता मदन भण्डारीको श्रीमती देशको सर्वोच्च पदमा दुई दुईचोटि आसीन हुँदै गर्दा यो ठाउँ अलिक ओझेलमा परेको हो कि भन्ने भान चाहिँ हामीलाई लागेको छ।
हजुर के भन्नुहुन्छ?
म पनि उहाँसँग धेरै रूपमा सहमत छु। पक्कै पनि देशको सर्वोच्च ठाउँमा उहाँकै श्रीमती हुँदाखेरि यो ठाउँले चाहिँ कुनै राजनीतिक रूपले भन्दा पनि एउटा यो देशकै गहना हो। यो देशको निम्ति त्यति ठुलो योगदान दिनुभएको व्यक्तित्व, आखिरमा यहाँका अन्य विचारधारा राख्ने राजनीतिक दलहरूले पनि यसलाई चाहिँ एउटा साझा ग्रामको रूपमा लिइरहेको अवस्थामा पनि राज्यले यसलाई चाहिँ अलिकति संरक्षण गर्न कमी भएको हो भन्ने त पक्कै पनि हामी भन्न सक्छौँ।
र कोही व्यक्ति यहाँ आउन चाहनुभयो, जननेता मदन भण्डारीको घर हेर्न चाहनुभयो भने चाहिँ कसरी यहाँ आइपुग्न सकिन्छ? हजुर स्थानीय बासिन्दा पनि हुनुहुन्छ, स्वास्थ्यकर्मी समिर घिमिरेले भन्नुहुन्छ कि तपाईँ प्राध्यापक शिक्षक हुनुहुन्छ, मेघराज कोइराला तपाईँले भन्नुहुन्छ?
यहाँ आउनलाई अब यो तराईमा त धेरैवटा बाटाहरू हुन्छन्, त्यसमध्ये पनि यहाँ मुख्य हामी दुईवटा बाटो प्रयोग गर्न सक्छौँ। एउटा उर्लाबारीबाट दक्षिण करिब 8-9 किलोमिटर झरेपछि सोमबारे भन्ने ठाउँ आउँछ, यो रतमाई वार्ड नम्बर 10 को। त्यहाँबाट अलिकति पूर्व हुँदै देवीस्थान स्कुलको बाटो हुँदै एउटा बाटो यहाँसम्म आइपुग्छ भने अर्को बाटो चाहिँ रतमाई वार्ड नम्बर 9 भौडा भन्ने ठाउँबाट पूर्व र त्यसपछि उत्तर हुँदै हामी यो ठाउँमा दुईवटा बाटोलाई प्रयोग गरेर आइपुग्न सक्छौँ।
अब हामी अघि बढौँ न त, यहाँको बारेमा जानकारी दिँदै यहाँ के के कसो कसो छ, अलिकति यहाँ घुम्न आउनुहुने दर्शकहरू हेर्न आउनुहुनेलाई पनि केही होस्, सरकारको पनि आँखा पुगोस्। जसको चाहिँ धर्मपत्नी हुनुहुन्छ उहाँ देशको ठुलो पदमा हुनुहुन्छ राष्ट्रपति विद्यादेवी भण्डारी, उहाँका श्रीमान जननेता मदन भण्डारीको घरमा छौँ हामी यति बेला।
हजुर, यो ठाउँ एकदम ऐतिहासिक ठाउँ हो। अझ भन्नुपर्दा नेपाली कम्युनिस्ट आन्दोलनका एक अगुवा जननेता मदन भण्डारी, उहाँ एक नेता मात्रै होइन, एउटा कुशल विचारक पनि हो। अहिले नेपालको राजनीतिक उहाँकै विचारद्वारा प्रभावित भइरहेको हामी अहिलेसम्म पनि पाइरहेका छौँ। उहाँ सबै पार्टीको सम्मानित व्यक्तित्व हुनुहुन्छ। अब उहाँले दिएर गएको विचारबाटै अहिले देश अगाडि बढिरहेको हुनाले उहाँ चाहिँ सबैकै देशकै साझा नेता हुनुहुन्थ्यो भन्ने कुरा हामी भन्न सक्छौँ।
अब हामी अघि बढौँ न त है।
हुन्छ,
यो घर हेर्दाखेरि हामीलाई काठको भए पनि असाध्यै सुन्दर लाग्छ।
हजुर।
के छ यसलाई मर्मत सम्भार अथवा यो फेरि बनाइएको त्यस्तो केही त होइन नि?
हामीले सुनेअनुसार चाहिँ यो चाहिँ पहिला जुन ढाँचामा थियो त्यही ढाँचामा त्यो घरलाई चाहिँ नि जस्ताको तस्तै कुशल कालीगढहरू ल्याएर बनाइएको भन्ने सुनिएको हो। अब र पहिला यो घर जुन अवस्थामा थियो यसको भित्री डेकोरेसन बनावटदेखि लिएर सम्पूर्ण कुराहरू जस्ताको तस्तै रूपमा यहाँ उतारिएको भन्ने चाहिँ हामीले सुनेका छौँ।
हामी अघि बढौँ। अब घर देखिसक्नु भएको छ यहाँहरूले।
हुन्छ,
यतातिर जाउँ कि सिधै घरमै जाउँ?
फेरि घुमेर घुमेर सबै खिचेर माथि चढ्दा हुन्छ नि।
ए एकचोटि सर र हामी घरको वरिपरि घुम्दैछौँ। असाध्यै ठुलो आँपको रुख पनि रहेको छ। अलिकति अलिकति गर्मी मौसम भए पनि यहाँ आएपछि चाहिँ शीतल महसुस हुने रहेछ।
खुल्ला ठाउँ छ, त्यही भएर शीतल हुन्छ।
हजुर, मकै यसरी यो जम्मा कति बिघामा छ तपाईँहरूलाई के छ?
यहाँ 4.5 बिघा जग्गा चाहिँ यसको मदन भण्डारी उहाँका पुर्खाहरूको चाहिँ जम्मा 4.5 बिघा र अहिले अब यो खाली रहेको त त्यत्रो छैन होला, तर पनि सम्पूर्णमा 4.5 बिघा जग्गा यहाँ रहेको भन्ने
तपाईँहरूलाई जानकारी छ होइन?
हजुर हामीलाई जानकारी भएअनुसार यसको संरक्षण गरेर बसिराख्नुभएका यहाँको महानुभावले भन्नुभए अनुसार।
यहाँ हुनुहुन्छ, उहाँसँग पनि
हामी उहाँहरूलाई पनि अवश्य सोध्नेछौँ।
बसिरहनु भएको छ। होइन, देख्नु हेर्नुपर्छ, हेर्नै
यो एकदमै फुलहरू पनि राम्रोसँग रोपिएको छ। आँपको रुखहरू बगैँचाको रूपमा रहेको छ।
यसो परबाट घुमाएर बसेको देखाउनु मात्रै हुन्छ, बस्नु चाहिँ यहाँ आउँछन् अरू पनि होइन।
हेर्न सक्छौँ। जाउँ न त हामी माथि नै। अब हामी भर्याङ चढ्दैछौँ। हेलो नानु, के हो तपाईँको नाम? के हो?
भनिदेऊ बाबा, भनिदेऊ,
खोइ त नबोल्ने, नाम भनेनौ है तिमीले।
भन छिटो भन। भनेन।
रिसाको
हामी यहाँ फोटोहरू सजाएको हेर्न सक्छौँ। धेरैजना स्रष्टाहरूको फोटो रहेको छ। पृथ्वीनारायण शाह, बीपी कोइराला, गणेशमान सिंह, पासाङ लामु शेर्पा, गौतम बुद्ध, यसरी हेर्दै जानुहुन्छ। पुष्पलाल शहीदहरूको फोटोसम्म यहाँ राखिएको छ।
अब हामी कता?
अब माथि
यो त अब किचन जो यहाँ यसको संरक्षण गरिरहनु भएको छ, उहाँहरू बस्ने किचन
बस्नु एकछिनमा गफ गर्ने गरी हामी टाढो टाढो
हुन्छ। ओके,
के हो सक्षम? त्यो त राम्रो नि।
हामी मदन भण्डारीको चाहिँ यो चाहिँ
उहाँको शयन कक्ष नै भनौँ, अध्ययन कोठा र उहाँको रेस्ट गर्ने कोठा यो यहाँ लेखिएको छ।
हजुर
हामी हेर्न सक्छौँ, नसोधिकन भित्र नपस्नु होला।
अनुमति हामीले सोधिसकेका छौँ। यो चाहिँ उहाँको शयन कक्ष, उहाँ सुत्ने। यो चाहिँ बेड होइन त, खाट।
हजुर,
यहाँबाट पनि
त्यतिखेरको सायद जुठेलाहरू
यो त हामीले सुनेअनुसार सामान्य कुरा, यहाँबाट चाहिँ कमरेड मदन भण्डारीले को आएको गएको बाहिर निएर निस्केर जानकारी लिने ठाउँ अरे भन्ने सुन्नमा आएको।
ए यो चाहिँ जानकारी त्यस्तो भयो।
हजुर,
अब हामी अर्को रुममा प्रवेश गरिसकेका छौँ।
दुलजी लास्टमा घुमिसक्यो,
यो एकतिरबाट पसेपछि सबै कोठामा पुगिन्छ है, बडो गजब।
सबै कोठामा पुगिन्छ।
अब हामी अर्को कोठामा जाँदैछौँ। सबैतिर ढोकाहरू राखिएको छ। यो चाहिँ किन राखिएको भनेर हजुरहरूले नै भनिदिनुहोस् न।
मैले के भन्नु पाउँदैन, त्यो उताबाट फर्कनुपर्छ बाबु।
ए हुन्छ, हामी यता जाउँ।
यताबाट जाँदा तपाईँ अब देख्नुहुन्छ, यो पनि एउटा कोठा हो।
हजुर,
यसबाट फेरि हामी पल्लो कोठामा पनि जान सक्छौँ।
जताततै जान सकिने रहेछ।
यहाँ ठाउँ छ है, यो तपाईँको यो खुल्छ।
हजुर, यसरी पनि जान सकिने ठाउँ।
हजुर, यो झ्याल हो है, यो झ्यालबाट त देखिन्छ। कोही तपाईँको जननेता मदन भण्डारीलाई फलो गर्दै सुरक्षाकर्मीहरू अथवा कोही आएको खण्डमा यहाँदेखि निस्केर यताबाट पस्ने हो उहाँहरू। कमरेड उहाँदेखि निस्केर भागेर आफ्नो ज्यान बचाउन सफल हुनुहुन्थ्यो अरे भन्ने सुन्नमा आएको कुरा हुने।
अब यो छ नि, यो भर्याङ छ, यो भर्याङबाट चाहिँ यो चाहिँ के हो यसको?
यो घर अवश्य रूपमा 3 तले छ।
हजुर हजुर, दोस्रो तलामा छ।
अहिले हामी दोस्रो तलामा छौँ। अब यहाँदेखि माथि एउटा तेस्रो तला छ।
हजुर
त्यो तेस्रो तला चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टी, अहिलेको हालको नेपाल कम्युनिस्ट पार्टी, त्यतिखेर मालेको चाहिँ मिटिङ हल हो।
हजुर, ए यो मालेको मिटिङ हल।
हजुर, त्यतिखेरको भूमिगत अवस्थाको मिटिङ हल हो।
ल यस्तो रहेछ यो।
अत्यन्तै गोप्य बैठकहरू।
एकदम गोप्य बैठक, सबै पार्टीका गोप्य बैठकहरू सबै यहीँ माथि नै हुन्थ्यो।
यहाँ माथि चाहिँ गोप्य बैठक गर्ने।
हजुर, अहिलेका मिटिङ चाहिँ सभा हलमा हुन्छन्, त्यतिखेरका मिटिङ चाहिँ धुरी हलमा हुन्थे।
के धुरी हलमा पहिलाको मिटिङ चाहिँ, तर आवाज त बाहिर जान्थ्यो होला नि त है यहाँबाट पनि।
हजुर, आवाज नहुने गरी मिटिङ हुन्थ्यो।
ए गोप्य, अहिलेका चाहिँ सभा हलमा, पहिलाका मिटिङहरू चाहिँ धुरी हलमा भनेर यहाँले बडो गजब ढङ्गले शब्द बुनेर भनिसक्नुभयो।
धुरी हलमा
यो विज्ञानले पनि के भन्छ भन्दा रातको समयमा तलको आवाज चाहिँ माथि छिटो जान्छ, तर माथिको आवाज तल आउँदैन।
हो
यो विज्ञानको नियम हो। हावाको त्यो
हजुर,
माथि आवाज माथि नै जान्छ।
तापक्रमको कारणले गर्दा तलको साउन्ड चाहिँ छिटै माथि जान्छ, माथिको साउन्ड चाहिँ तल कम आउने हुन्छ।
ओके।
सायद त्यसैलाई मध्यनजर गरिएको हो कि यहाँ।
यहाँ पनि फोटो राखिएको रहेछ, जननेता स्वर्गीय मदन कुमार भण्डारी, गरिबी निवारणका लागि स्वरोजगार, स्वरोजगारका लागि प्राविधिक सिप र शिक्षा, शिक्षा र सिप भनेर लेखिएको रहेछ। बडो गजबको स्लोगन।
अब हामी फेरि बाहिर निस्केर माथिल्लोपट्टि यता पनि छ एउटा, धेरै बोल्दा पनि के
फेरि यताबाट पनि हामी वरिपरि घुम्दै सबै कोठाहरूमा चाहिँ ढोकाको छिर्न सकिन्छ, ढोकाको व्यवस्था छ।
छिर्न सकिन्छ। अब यो कोठा र ढोकामा छिर्ने कुरामा तपाईँलाई यो ढोकाहरू कसरी त्यस हिसाबमा पनि कसरी वैज्ञानिक तरिकाले बने भन्ने कुराको एउटा आश्चर्य लाग्न सक्छ हामीलाई, होइन?
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
अब तपाईँको यहाँनिर सुरक्षाको दृष्टिकोणले अघि त्यो वल्लो कोठाबाट पल्लो कोठा जाने भित्रभित्रैको बाटो हुँदाहुँदै पनि यहाँभित्र कामरेड बस्नुभएको यदि छ भने र बाहिरबाट सुरक्षाकर्मीले उहाँलाई घेराइदियो घरमा भने पनि आदरणीय कामरेड मदन भण्डारीलाई सुरक्षाकर्मीले पक्ड्न सक्दैन थियो अरे। सुनेको दन्ते कथा हो या यो सत्य कुरा हो, हामीले सुन्या हौँ। त्यो भएपछि त्यसको कारण चाहिँ के हो भन्दाखेरि यो घरभित्र मदन भण्डारी आफ्नो कोठामा बसिरहँदा पनि बाहिर सुरक्षाकर्मी आएको जानकारी गराउने ठाउँमा मैले थाहा तपाईँहरूलाई देखाइसकेँ।
हो हो हो।
त्यस पछाडि यहाँबाट निस्किँदै सुरक्षाकर्मी आएको जानकारी हुँदा उहाँ एउटा कोठामा छिर्नु भयो भने त्यही कोठाबाट छिर्दै छिर्दै उहाँको लुकेर सुरक्षाकर्मी माथि चढिसक्दा उहाँ मुनि पुग्ने बाटो पनि छ यहाँनिर। अचम्मको बाटो हो यो सुरुङ मार्ग।
त्यो अचम्मको सुरुङ मार्ग हामी हेर्न चाहन्छौँ।
यो कसैले पनि हेर्न सक्दैन, कसैले पनि त्यो सुरक्षाकर्मीले त्यो बिलिभै गर्न सक्दैन थियो त्यो बेलामा। एक त यो त्यस्तै ठाउँमा थियो यो घरै यत्तिको छ, कस्तो थियो होला।
हो, अहिले त यत्तिको छ होइन, त्यो बेला कस्तो थियो होला?
अहिले बाटाघाटाको सबै सुविधा हुँदा पनि यो ठाउँ यत्तिको छ भने चाहिँ त्यो बेला कस्तो थियो होला भन्ने कुरा हो। र त्यो बेलामा यहाँ आएका सुरक्षाकर्मी 10-20 सुरक्षाकर्मी यहाँ आउन सक्दैन थिए, आउँदाखेरि 20-50 सुरक्षाकर्मी आउने हो। 20-50 सुरक्षाकर्मीलाई पनि छलेर कमरेड मदन भण्डारी सकुशल यहाँबाट भाग्न सफल हुनुहुन्थ्यो अरे। त्यो बाटो पनि म तपाईँहरूलाई देखाउन सक्छु।
ओहो, ओके, त्यो बाटो हेरिहालौँ न हामी।
त्यो बाटोको अवस्था हेर्दाखेरि चाहिँ उहाँदेखि भागेर छिर्दै छिर्दै आउँदाखेरि आएपछि यहाँ एउटा दुलो छ अटोमेटिक।
ओहो, काठ। हजुर हजुर।
यो दुलोमा तपाईँको यहाँबाट कमरेड यसरी निकाल्ने बेला सट्ट निकालेर यता राखेपछि यहाँबाट झर्ने हो।
बडो वैज्ञानिक तवरले। हजुर हजुर हजुर।
अब तपाईँको लाइट अलिकति बाल्दिएर देखाउँदा हुन्छ। यहाँबाट झरेपछि सरै यो खाँबाको फेदै फेद मुनि भुइँमा निस्किन्छ होइन।
हजुर
अनि त्यो मुनि निस्किसकेपछि अब यहाँ पसेपछि घर छान मारेर पुलिसले तपाईँको के भन्छ त्यो खान तलासी गर्दा पनि कमरेडलाई नभेटेपछि पुलिसहरू आफै आश्चर्यचकित भएर आधा एक घन्टामा फर्केर जानुहुन्थ्यो।
हजुर, हामीले लाइट बाल्दिनु। हजुर।
उहाँहरूलाई पाएको इन्फर्मेसन पनि गलत हुन्थ्यो क्या। अनि त्यही भएर यो दुलो हो, यहाँ मान्छे पस्ने
ओहो।
सुरुङ मार्ग यो
हो, सुरुङ मार्ग भनौँ यसलाई। यहाँबाट पस्ने अनि फेरि पसेपछि यो समात्ने अनि ठ्याक्कै यसलाई भित्रबाट यसरी बन्द गरिदिएपछि कसैले बिलिभै गर्न सक्दैन।
बिलिभै गर्दैन, यो त यो होला भन्छन्।
अनि यसको यो मुनि भुइँमा यो खाँबाको फेदको भुइँमा ठ्याक्कै निस्किन्छ होइन, यो खोल्दै खोल्दै जाने हो, ठ्याक्कै तल निस्किन्छ।
यहाँबाट यो त कहाँसम्म निस्किन्छ त? हजुर हजुर
निस्केपछि यसको मुनिको तलामा चाहिँ अहिले चाहिँ सानो काठले बार्या मात्रै छ।
हजुर।
त्यतिखेर त्यहाँ मुनि चाहिँ ट्याक्कै त्यो अब उहिलेको पाराको धानको ढिकुटी थियो, काठको ढिकुटीको चेपमा यो दुलो थियो। भनेपछि तपाईँ आफै सम्झिनुहोस् यो कतिको वैज्ञानिक रूपले बनाएको घर हो।
त्यहाँबाट थाहै हुँदैन।
यो सायद कमरेड मदन भण्डारीले बनाएको घर त होइन, तर मदन भण्डारीका बाले बनाएको घर पनि यतिको वैज्ञानिक बनाउँदा मदन भण्डारीका बा नै क्रान्तिकारी हुनुहुन्थ्यो कि भन्ने कुरोमा
होइन। पक्कै पनि यसरी काठ राखिएको छ। यसो गर्दाखेरि चाहिँ त्यो बिलिभै हुँदैन के त्यो बेला प्रहरीहरूलाई यो घर यसरी बनाइएको छ, यसरी पसिन्छ भनेर अनुमानसम्म गर्न सक्दैनन्थे।
उहाँहरूले पाएको इन्फर्मेसन कमरेड मदन भण्डारी घरभित्रै हुनुहुन्छ भनेर उहाँहरू आफ्नो सुरक्षा दस्ता लिएर आउँदाखेरि पनि मदन भण्डारीलाई घरमा भेट्न सक्नुहुन्न थियो उहाँहरूले।
अवस्था त्यस्तो थियो।
यसलाई म बन्द गरिदिन्छु अहिले।
बन्द गरिदिनु होला। अब हामीले घरका कोठाहरू पनि सबै घुमिसकेका छौँ।
हेलो हजुर दिदी, म त यता दमक।
यो बरन्डाबाट चाहिँ हामीले यस्तो सुन्दर दृश्यहरू देख्न सक्छौँ अहिले चाहिँ।
ए ल म भोलि आउँछु,
अहिले पनि यहाँ आउने बाटोहरू त्यस्तो राम्रो बनिसकेको छैन।
राखेँ भोलि आउँछु।
बाटो बनिएको भए सायदै जो कोहीलाई पनि आउनको लागि धेरै सजिलो हुन्थ्यो होला।
हजुर होइन, म यहाँ घुम्दै आएको, टिकै लाउनु
चाहिँ थिएनन्।
एकछिन।
के के रोप्नुभयो, के के गर्नुभयो होला नि त होइन। तपाईँको नाम चाहिँ?
मेरो घनश्याम भण्डारी हो।
तपाईँहरू परिवारै यहाँ बस्नुहुन्छ?
हजुर, हामी चार,
आफन्त भण्डारी भण्डारी भनेपछि त
उहाँहरू ताप्लेजुङ हो, ढुङ्गे साँगु, हाम्रो इलाम चारखोल।
ए भण्डारी भण्डारी हुनुभयो।
भण्डारी भण्डारी दाजुभाइ नै हो।
यहाँ बस्नु भएको दाजुभाइ नै हुनुभयो होइन?
63 सालदेखि बसेको म।
63 सालदेखि बस्नुभयो। यहाँ बस्दाखेरि चाहिँ यहाँले मदन भण्डारी भनेर तपाईँले चाहिँ कसरी चिन्नुहुन्थ्यो, कस्तो लाग्यो यो घरमा बस्दाखेरि?
मदन भण्डारी भनेर चिन्नु भनेर मैले अब अलिअलि पहिले नै देखेको मदन भण्डारीलाई उता इलाम जाँदा देखेको मात्रै हो। यहाँ आएर मैले देखिनँ पनि, हुनुहुन्न थियो त्यतिखेर होइन। अनि अब थाहा छैन अरू कुरा त, अब हामी आउँदा यस्तै थियो, के भन्नु।
अनि यहाँ तपाईँ कुन माध्यमबाट आइपुग्नुभयो यो
म
कसरी यहाँ आइपुग्नु भयो?
घरसम्म? हजुर,
हजुर।
यहाँ यो संस्था, यो मदन भण्डारीको घर संस्था बनाउने संस्थाले किनिसकेको छ, यहाँ मान्छे राख्ने अरे भनेर मेरो साडुभाइ हुनुहुन्थ्यो। अनि उहाँसँग मैले सम्पर्क गरेर उहाँले ल्याउनु भएको मलाई यहाँ।
ए।
अनि मैले संस्थाकै मान्छेहरूसँग सोधखोज गरेर यहाँ आएर म बसेको। म इलामबाट डाइरेक्ट बसेँ, आउँदै यहीँ आएको म।
इलामबाट मधेस झर्दाखेरि तपाईँ यहीँ आउनुभयो होइन?
आउँदै यहीँ आएको, म यही घरमा बसेको।
तपाईँको साडु भाइको मार्फतबाट साडु भाइ यहीँ स्थानीयवासी, उहाँको नाम
स्थानीय वेद प्रसाद अधिकारी।
वेद प्रसाद अधिकारी। उहाँको माध्यमबाट यो मदन ग्रामले जतिखेर मदन भण्डारी फाउन्डेसनले किनेको थियो यो जग्गा, मतलब यसको मतलब तपाईँले बुझ्नुभएको छ छैन, तपाईँले यो मदन भण्डारी फाउन्डेसनले पछाडि फेरि यो जग्गा किने हो अरू व्यक्तिबाट,
छैन,
भनेपछि भण्डारी परिवारबाटै किने हो?
भण्डारी परिवारको मात्रै हो यो।
ए, भण्डारी परिवारबाट चाहिँ मदन भण्डारी फाउन्डेसनले किनेको हो। त्यसरी बुझ्यो, यहाँ मदन भण्डारी परिवारले मदन भण्डारी फाउन्डेसनलाई नेपाल सरकारलाई बेच्या हो, त्यसरी बुझ्नु।
प्रतिष्ठानमाथि उर्लाबारी प्रतिष्ठानलाई दियो।
त्यही त, दियो अथवा बेचेको, जे दिएको भनौँ।
हजुर।
अनि तपाईँ यो प्रतिष्ठान स्थापना भएदेखि नै यहाँ हुनुहुन्छ?
म त्योभन्दा अलि अगाडि नै बनाएको थियो, यो घर बनाइसकेको थियो।
अच्छा,
अब थियो यस्तै घर थियो,
मर्मत गरे हो त्यो घरलाई, त्यो घरलाई मर्मत गरे हो।
मर्मत गरे। अनि हामी आएर बसेको।
अनि राष्ट्रपति विद्यादेवी भण्डारी पनि यहाँ आउनु भएको थियो अरे भन्ने सुन्यो।
आउनुभयो, आउनुभयो,
राष्ट्रपति भएपछि पनि आउनुभयो?
आउनुभयो त 72 साल पुस 9 गते आउनुभयो।
अनि हामीले तपाईँलाई बुझ्न खोजेको कुरो चाहिँ के हो भने जननेता मदन भण्डारीको श्रीमती होइन, यति देशको यति उच्च ओहदा पदमा पुग्दा पनि यस ठाउँलाई अलिकति
आउनुभयो, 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 राष्ट्रपति भइकन आउनुभएको यहाँ।
बाटोघाटो।
पर्यटकीय क्षेत्र बनाउँदै उहाँको आफ्नो पुर्खौली जीवन आज नेपाल कम्युनिस्ट पार्टी बनिरहँदाखेरि पनि तपाईँको मालेबाट मालेमा हुँदै नेकपा हुने के नेकपा एमाले हुँदै होइन, यो अहिले नेपाल कम्युनिस्ट पार्टी, नेपालको सबै कम्युनिस्ट पार्टी एक हौँ भनेर लागिरहेको अवस्थामा पनि त्यही आदरणीय नेता मदन भण्डारीले जुन तपाईँको धारणा प्रतिस्पादन गर्नुभएको थियो जनताको बहुदलीय जनवाद भन्ने कुरो, त्यसलाई नै अङ्गीकृत गर्दै पार्टी यहाँसम्म आइपुग्दा पनि र उहाँको अर्धाङ्गिनी देशको सर्वोच्च पदमा पुगेर दुई दुईचोटि देशको राष्ट्रपति बन्दा पनि यो उहाँको आफ्नो पुर्खौली थलो र उहाँको त्यत्रो जीवन्त इतिहास बोकेको यस क्षेत्रलाई अलिकति सरकारको नजर पर्यटन क्षेत्र बनाउन नपरेको हो कि भन्ने कुरोको खोजमा पनि हामी अलिकति लागेको हो क्या। यसमा त्यस्तो गलत अर्थ केही पनि छैन, हजुरलाई अप्ठ्यारो पनि पर्ने होइन होइन।
होइन,
तर यत्तिको ठाउँ आज 63 सालदेखि 73 हुँदै 62 63को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यतिखेर मदन भण्डारीले 2036 सालदेखि 2030 सालको कम्युनिस्ट आन्दोलनदेखि होइन नेपालमा गणतन्त्र ल्याउनुपर्छ, राजाले खाए, यति मात्रै कुरा हो कि राजा तिमी गद्दी छोडेर होइन सिरिपेच उतारेर सामुन्ने आउँछौ भने म तिमीसँग मुकाबिला गर्न सक्छु भन्ने उहाँको भाषण हामीसँग अझै राखेकै छौँ, सुन्न पाइन्छ होइन। गद्दी होइन, राजाले गद्दी छोड्ने होइन, राजाले श्रीपेच उतारेर सिङ्गो मदन भण्डारीसँग मात्रै चुनावी मैदानमा लड्न आऊ, म तिमीलाई जनताको जनविश्वासबाट तिम्रो गद्दी होइन तिम्रो श्रीपेचै ढाल्न सक्छु भन्ने उहाँको एउटा दृढ विश्वास थियो होइन। त्यो भावनालाई अङ्गीकृत गर्दै गर्दै राजा पछारेर तपाईँको जनताको के अरे जनताले त्यत्रो 16-16 हजार 20-25 हजार मान्छेले बलिदान गरेर तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि पनि यो ठाउँ कसरी ओझेलमा पर्यो भन्ने कुरामा विद्यादेवी भण्डारी, महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी आउँदाखेरि त्यस विषयमा केही यहाँ चर्चो पर्चो केही भएन?
हामीलाई थाहा छैन। अब हामीले
भएन है। यहाँ आउँदा कुनै कार्यक्रमै भएन, आउनुभयो घुम्नुभयो जानुभयो।
होइन, आउनुभयो, यहाँ कार्यक्रम भयो भने 2-2.5 घन्टा 3 घन्टा बस्नु, सय मान्छेहरू कति आउनुभयो
ए
कार्यक्रममा चाहिँ के भन्नुभएको थियो कि?
केही थाहा भएन हामीहरूलाई। अब बोल्नुहरू पाइँदैन थियो त्यहाँ। हामी त पर यहाँबाट अब यहाँ घर हुँदा नि राष्ट्रपति आउँदा हामीले त पर भन्नुपर्ने पो।
ए
त्यो त त्यही हो, राष्ट्रपति सुरक्षाको लागि त्यही हो। राष्ट्रपति सुरक्षाको लागि नेपाली सेना परिचालन हुन्छ।
ए
नेपाली सेनाको तपाईँको चारवटा तिन चारवटा त्यो उनीहरूले बनाएको क्याटेगोरीदेखि बाहिर बस्नुपर्छ हामी। त्यो राष्ट्रपति भनेको त्यस्तो प्रधानमन्त्री भन्दा पनि खतरा हो क्या।
त्यही त, अनि हामीले बोल्न नपाइएन। अब के भन्नु पो कसो भन्नु त्यो थाहा नै भएन।
ए दसैँ मनाउनु भयो यसपालि?
मनायौँ हामीहरूले।
कतिको मान्छेहरू आउनुहुन्छ यहाँ मदन भण्डारीको यो ग्राम हेर्नलाई?
मान्छे त यहाँ आइ नै रहनुहुन्छ, आइरहनुहुन्छ।
के भन्नुहुन्छ स्पेसली आउने मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई? केही क्वेसनहरू सोध्ने अथवा आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ?
केही गर्नु,
त्यति नै हो।
देखाइदिने काम हाम्रो हो, घर
घरको चाबी खोलिदिनुहुन्छ, तपाईँले देखाइदिनु, अहिले जस्तै हामीलाई देखाइदिनु हो त्यसरी देखाइदिनुहुन्छ।
देखाइदिने काम हो, देखाइदिने काम हो। यहाँ सरसफाइ गर्ने काम हाम्रो।
हजुर, के तपाईँलाई यहाँ बसे बापत मैले एउटा गोप्य कुरा सोधेँ, यसमा तपाईँले गलत अर्थ नलाउनु होला। यहाँ बसे बापत तपाईँलाई के यो मदन भण्डारी स्मृति प्रतिष्ठानले, जुन माथिको प्रतिष्ठान छ, त्यसले तपाईँलाई सेलेरी दिएको छ कि के छ कि?
मलाई यहाँ 10 कट्ठा जमिन दिएको छ।
ए, त्यो तपाईँ खेत रोपेर खानु भनेर
हजुर, यहाँ जति जे उब्जनी हुन्छ त्यो आम्दानी मलाई दिएको छ।
त्यो तपाईँको? ए, घर बस्न पाउनु भएको छ, गाईबस्तु पाल्नलाई यहाँ छ।
यहाँ घर बस्न पाएको छु। अँ हजुर
यो संरक्षण गर्ने जिम्मा,
अनि यो उँधोपट्टि एउटा बगैँचा लाछ नि, यो उँधोपट्टि के कागती सागती के बगैँचा लाछ नि, यो कसको?
हजुर हजुर, यही संस्थाकै हो।
संस्थाकै हो। यसको रेखदेख तपाईँ नै गर्नुहुन्छ भनेपछि यो संस्थाको यहाँ भएको अहिले जति छ नि, यो तपाईँको यो जग्गाको क्षेत्रफल कति छ?
गर्दैछु म। हजुर, 4.5 बिघा छ अरे।
4.5 बिघा 6 अरे। 4.5 बिघा जग्गामा 10 कट्ठा तपाईँले खेतीबाली अन्न उत्पादन गर्नुहुन्छ, त्योदेखि बाहिरको जग्गामा के छ?
यता बिरुवा लगाएका छन्, लिची,
एकछिन उठेरै देखाइदिनु ल, उठेर देखाइदिनु त।
देख्न सकिन्छ। हजुर।
यहाँ लिची आँप लगाएका छन् यतापट्टि।
हजुर,
अब यता भनेको मलाई यहाँ 10 कट्ठा छुट्याएर यहाँ धानै खेती गरेका छ।
धानै देख्नु।
यो पनि तपाईँले गर्नुभएको छ?
किन हुन्छ मैले यो यहाँको पूर्वाधार संरक्षण समिति अध्यक्ष शिवराज पौडेल हुनुहुन्छ, उहाँले कमाउनुहुन्छ।
ए, तपाईँले चाहिँ यहाँको चलन गर्न पाउने भनेको चाहिँ 10 कट्ठा
बस्नुहोस्।
हजुर, बास त्यति नै हो।
जग्गामा। बस्नुहोस् बस्नुहोस्
म यो गर्ने भनेको त्यति नै। यहाँ बस्न पाइएको छ, 10 कट्ठा कमाइ खान पाइएको छ यहाँ गरे बापत।
बस्नुहोस्।
यो त्यति त्यो 10 कट्ठा तपाईँलाई जग्गा उपभोग गर्न दिए बापत तपाईँ यो क्षेत्रफल यो वरिपरिको संरक्षण गर्नुहुन्छ
संरक्षण
हजुर हजुर, मेरो त्यति नै हो।
र यहाँको सरसफाइ गरिदिनुहुन्छ, यति हो तपाईँले गर्ने।
आउँदा देखाउने, खोलिदिने, देखाइदिने, बस त्यति हो।
आउँदा दैलो खोलिदिनुहुन्छ होइन, देखाइदिनुहुन्छ, यति नै हो।
त्यही पनि अहिलेदेखि त्यहाँबाट निस्की त जा भन्दैछन् शिवराज पौडेलले भन्दै।
अब यो
किन त्यस्तो?
त्यो चाहिँ के भयो त अहिले? अब तपाईँ
अब त्यो हामी जान्दैनौँ, के गल्ती कमजोरी छ, मैले के गरेँ मलाई थाहा छैन।
शिवराज पौडेल चाहिँ यो तपाईँको पूर्वाधार विकास समितिको संरक्षण समितिको अध्यक्ष भनेपछि कतिजनाको समिति होला यो हजुरलाई थाहा छ?
संरक्षण समिति अध्यक्ष हुनुहुन्छ अरे, त्यो थाहा छैन, थाहा छैन।
थाहा छैन। एकजना संयोजक चाहिँ शिवराज पौडेल हो।
हजुर, उहाँलाई नै सोधेको हो मैले, उहाँसँगै राखेको हो, उहाँले राखेको। उहाँबाट त्यस पछाडि यहाँ एउटा कागज बनाउनु भयो उहाँ समितिमा बसेर, उहाँलाई दियो, दिने यति दिने यति राख्ने भनेर गरियो।
हजुर,
अब अहिलेदेखि यहाँ छोडिदिनुपर्छ।
किन अहिले चाहिँ त्यसरी त्यो
त्यही त, अब मैले के गल्ती गरेँ, के गल्ती कमजोरी भए हुनसक्छन् होला, गल्ती कमजोरी आफूले देखिँदैन र अर्काले देख्छ अरे, होइन, मान्छेबाटै हुन्छ।
गल्ती मान्छेबाटै हुने हो।
केही गल्ती कमजोरी भयो भने ती अब आफ्नै ठाउँमा छ होला।
सुधारको सल्लाह दिनु पर्यो नि त, त्यसरी निस्कि मात्रै भन्नु भएन।
हजुर, सुधारको सल्लाह दिनु पर्छ।
तपाईँले यहाँ आएर रोप्नुभएका बोट बिरुवाहरू के के हुन् तपाईँको हातले?
यी आँप फल्न थाले,
अँ,
यहाँबाट तपाईँको आफ्नै हातले रोप्या हुन्।
लिची फल्न थाले, हजुर लिची फल्न थाले। यी वरिपरिका यी जुन मसिना बिरुवा यी सुपारी वरिपरिका
फुलहरू,
भर्खर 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 फल्न लागेका सुपारीहरू
फल्न थालेका।
यो
तपाईँले रोप्या हुन्।
हजुर हजुर, मैले यहाँ नाङ्गो चौर जस्तो छु यहाँ मैले रोपेका हुँ।
सुपारीहरू फुलहरू तपाईँ रोप्नु भयो? अँ, पहिला त्यस्तै थियो होला।
यी ठुल्ठुला पुरानाहरू त अब यहीँकै हुन्, पहिलेकै हुन्,
अँ,
नरिवलहरू त पहिलेकै हो।
पहिलेकै हुन्। यी आँप ठुल्ठुला पुराना पहिलेकै हुन्। यी फुलबारी सबै मैले बनाएको हो।
अब तपाईँ चाहिँ कहाँ जाने सोच्नु भएको छ त निस्क्यो भनेपछि?
अब निस्की भन्दा त अब विकल्प त सोच्नु पर्ला नि, एउटाको घर भेटिएला, अध्या ठेक्का कमाउनु खाना गर्न भेटिएला नि त जग्गा नभएपछि होइन। अब निस्की भनेपछि त अब जानु नै पर्ला।
अन्त्यमा तपाईँको विचारमा होइन, यो मदन भण्डारी तपाईँको यो फाउन्डेसनले संरक्षणमा राखेको, यसको नाम तपाईँको यहाँनिर मदन ग्राम भनेर राखिएको छ होइन, यसको विकासको लागि तपाईँलाई लागेको कुरो, नितान्त तपाईँको व्यक्तिगत कुरो होइन, के गरे चाहिँ सरकारले यसमा अलिकति ध्यान दिए, के गरे चाहिँ यसलाई अलिक राम्रो हुन्थ्यो होला जस्तो लाग्छ?
हजुर हजुर, खोइ अब यसै भन्न सकिँदैन।
होइन, तपाईँलाई लागेको कुरो नि, हजुर, जति मान्छे यहाँ आउनुहुन्छ, तपाईँको दिनको 20, 50, 100 जना मान्छे त
अब
यसो चाहिँ गरे हुन्थ्यो भन्ने लाग्छ होला नि।
यहाँ आउनुहुन्छ, ती मान्छेहरूलाई देख्दाखेरि, ती मान्छेहरू यहाँ आइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ होइन, र यो सरकारले यसलाई संरक्षण गर्न यतिमै पर्याप्त हो कि छैन कि होइन, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? तपाईँ यहाँ बस्नुभएको नाताले मात्रै सोधे हो,
त्यो म बसेकै नाताले पनि म यसै भन्न सक्दिनँ, किनभने मलाई यहाँबाट निस्केर जा भन्दैछ, मैले भन्ने ठाउँै छैन।
व्यक्तिगत धारणाको कुरो गर्दैछु म।
व्यक्तिगत धारणै हुँदा पनि मलाई यहीँबाटै बसेर म यहाँ यत्रो दुःख त गरिराखेको छु मैले, होइन, यत्रा वर्ष भए 63 सालदेखिको आएर बसेर मैले यहाँ गरिराखेकै छु।
होला
र त जा भन्दै हुनुहुन्छ शिवराज पौडेलले।
तपाईँले अनि कसरी किन जाने यत्रो वर्ष बसेर भनेर केही भन्नु भएन?
मैले सोधिनँ, मैले बोलिनँ, उत्तर बसेर मैले केही पनि गरिनँ
भनेको अब संयोजकज्यूले त्यसो भन्नुभयो, अनि अरू पदाधिकारीसँग पनि छलफल होला नि त।
होला, मैले सोधेको पनि छुइनँ।
बच्चाहरूलाई अहिले हुर्काउने पढाउने बेलामा तपाईँ निस्केर कहाँ जानुहुन्छ भन्ने कुरा हो, हामीलाई मनको कुरा।